आउनुहोस्, आज फेरि चिना लेखनको बाँकी अंश, चिनाको फारम भर्ने दशा प्रकरणको बाँकी अंश जो छ त्यो मैले अहिले प्रस्तुत गर्न गइरहेको छु। यसभन्दा पहिला चिना लेख्दाखेरि सौरमान, चन्द्रमान, त्यसपछि भयात भवोग इत्यादि ग्रहस्पष्ट, अनि त्यसपछि कुण्डली बनाउने कुराहरूका भिडियोहरू हालेँ मैले। चिनाको फारम भर्दाखेरि कसरी कसरी चिना भर्ने त भन्ने कुरा हालेँ। अब यो भिडियोमा दशाको प्रकरण आउँछ। साथसाथै दशा प्रकरणका साथसाथै भुक्त दशा र भोग्य दशा पनि साथसाथै त्यसमा आउनेछ। भुक्त भोग्य सहितको दशा प्रकरण, त्रिभागी दशा, विंशोत्तरी दशा, योगिनी दशा, यी तिनवटा दशाको यहाँ दशालाई लेख्ने प्रविधिको तरिका यहाँ मैले चाहिँ प्रस्तुत गर्दैछु। अब यहाँ मैले योभन्दा पहिले पनि दशा 2080 साल भदौ 14 गतिको व्यक्तिको बिहान 7 बजे जन्म भएको, चितवनमा जन्म भएको व्यक्तिको चिन्ह लेखेर यो तयार पारिएको छ। यो चिन्हमा कसरी बनाइयो भन्ने खालको कुराहरू पहिला बनाइयो, गरियो। अब यहाँभन्दा तल यहाँसम्म कुण्डली कसरी भर्ने भन्ने चिनाको फारम भर्ने तरिका 1 2 3 भिडियो चाहिँ मैले चाहिँ प्रस्तुत गरेँ। अब चौथो नम्बर भिडियो यहाँ प्रस्तुत गर्छु। 4 नम्बर भाग, 4 भाग नम्बर 4। अब हेरौँ, शतभिषा नक्षत्र छ यो चिन्हमा। शतभिषा नक्षत्रको द्वितीय चरण कुम्भ राशि शालिग्राम नाम बनेको छ, जसको भयात 23 घडी 48 पला, भवोग 55 घडी 49 पला छ। अब आद्य दशा, भुक्त दशा र भोग्य दशा बनाउने, आद्य दशा, भुक्त दशा र भोग्य दशा बनाउने काम हो। आद्य दशा विंशोत्तरी, त्रिभागी र योगिनी। अब सूत्र कसरी हो भन्दा आद्य दशा बनाउने जसरी जन्मनक्षत्र सङ्ख्या प्लस 7 भागा 9 शेष बराबर आद्य दशा भनेको जन्मनक्षत्रको सङ्ख्यामा 7 जोड्ने, 9ले भाग गर्ने, शेष जति रहन्छ त्यसैका आधारमा आद्य दशा हुन्छ। शेष आचम भौरा वृषम्बुकेशु भनेर चाहिँ 9वटा ग्रहका 9वटा दशा चाहिँ हुन्छन्। एक शेष रह्यो भने आदित्य भयो, दुई शेष रह्यो भने चन्द्रमा भयो। यही क्रमले शेषका आधारमा दशा आद्य दशा हुन्छ। यहाँ के भयो त भन्दाखेरि शतभिषा नक्षत्रको 24 सङ्ख्या, शतभिषा नक्षत्रको सङ्ख्या 24 हो। त्यसमा प्लस 7 जोड्दाखेरि 31 भयो। 24 र 7 31, 31मा 9ले भाग गर्दाखेरि 9 त्यहाँ 27, 4 शेष रह्यो, शेष 4 रह्यो। आचम भौरा गर्दाखेरि आ चम भौ रा ब्री सम भू के चु यति दशा हुनुमा अब आद्य दशा चौथो नम्बर 1 2 3 4 राहु आद्य दशा भयो। अब राहु आद्य दशा भएको हुनाले त्रिभागी र विंशोत्तरीमा राहुबाट लेख्न थाल्ने। अब यसरी दशा चाहिँ यसरी मानिन्छ। अब राहुबाट सुरु भयो, रा ब्री सम बो ए सु आ चम भौ। अब राहुको यो विंशति दशा गर्दैछु। विंशतिको 120 वर्ष, विंशोत्तरी दशा जसको 120 वर्ष हुन्छ तल गएर जोड्दाखेरि। अब यसरी कोठा बनाइन्छ, यसरी कोठा हुन्छन्, कोठामा दशाको वर्ष लेखिन्छ, यस्तो हुन्छ। अब सूर्यबाट 6 वर्ष सूर्य, षड्वर्षाणि सूर्यस्य 10 चन्द्र प्रकृतता 10 वर्ष चन्द्रमा, भौमस्य सप्तवर्षाणि 7 वर्ष, राहु अष्टदश स्मृत राहु 18 वर्ष, गुरु षोडश 16 वर्ष, शनि एकोनविंशति 19 वर्ष, बुध सप्तदश बुध 17 वर्ष, केतु सप्त 7 वर्ष, शुक्र विंशति शुक्र 20 वर्ष। यसरी चाहिँ यिनका दशा वर्ष हुन्छन्। अब यिनलाई जोड्दै जाने। अब 18 को 18 भइहाल्यो, 8 6 14 को 4 हातमा लाग्यो 8 6, यो 8 यो 6 जोड्ने, 14 को 4 हातमा लाग्यो 1 1 1 2 34 भयो, 9 4 13 को 3, 9 र 4 13 को 3 हातमा लाग्यो 1 1 1 2 3 2 5, यो 3 2 5। अब 7 3 10 को 0 हातमा लाग्यो 1 1 1 2 5 2 7 70। अब 77 70 7 77, 7 को 7 7 2 9 भयो, 9 7 16 को 6 हातमा लाग्यो 1, 7 6 13, 9 7 16 होइन, 7 6 13 को 3 हातमा लाग्यो 1, 9 1 10 0 हातमा लाग्यो 1, 103। अब 3 को 3 1 को 1 1 को 1 113, 103 र 110, 103 र 10 113, 13मा 7 120। यो विंशति दशा यस्तो हुन्छ। अब यसको दशा विंशतिमा के हुन्छ भनेदेखि यो राहु वर्ष कति वर्ष भुक्त भएर गयो त भन्ने कुरा भुक्त दशा कटाउनुपर्छ, भुक्त र भोग्य दशा भोग्य दशा ल्याउनुपर्छ, भुक्त कटाएर भुक्त दशा र भोग्य दशा निकाल्नुपर्छ। यो केबाट हो भन्दाखेरि भयात र भवोगका आधारमा आउँछ। भयात नाडी निहता दशाब्दै भवोग नाड्य विहृता फलम यत वर्षाधिकम भुक्तमिह परिमाणै भोग्यम दशा द्वान्तर हितम निरुक्तम। यो चाहिँ 18 वर्षको 18 वर्षै गनिन्न, किनकि 120 वर्ष मान्छेको आयु पनि हुँदैन र यो भुक्त भोग काटेर पनि गएको हुन्छ। नक्षत्र जति भोग्दै गयो उति काटेर गएको हुन्छ। त्यस कारणले विंशोत्तरीमा प्राय भुक्त दशा कटाउनु चलन छ। अब यसलाई के गर्नुपर्छ भन्दाखेरि मोटामोटी अहिले भन्छु, यो यसको भिडियोमा अर्को हुन्छ, लामो हुन्छ यो भिडियो, भुक्त भोग्य मात्रै त्यो मात्रै गर्नुपर्छ पछि। अब के गर्नुपर्छ, भुक्त दशा भयात नाडी नियता दशा। अब यहाँ अहिले यो राहुलाई के गर्नुपर्छ भनेदेखि भयातको यो 23 छ नि, 23 48लाई गर्ने के हो भने इन्टु प्रथम वर्ष दशा 18, राहुको 18 भयो प्रथम वर्ष दशा, त्यसपछि भागा 55 हुने हो, 55 49 हुन्छ। तर यहाँ दुईटा अङ्क छन्, दुईटा अङ्क छन्, यहाँ दुईटा अङ्क छन्, त्यसलाई सवर्णित गर्नुपर्छ, यसलाई सवर्णित गर्नुपर्छ, यसलाई सवर्णित भनेको चाहिँ घडीलाई 60ले गुन्ने पला जोड्ने, यो पनि सवर्णित भयो, यो पनि घडीलाई 60ले गुन्ने पला जोड्ने सवर्णित हुन्छ। सवर्णित भयातलाई आद्य दशाले गुन्ने, सवर्णित भवगले भाग ल्याउने गरेपछि आद्य दशा प्रथम पहिलो चाहिँ भुक्त दशाको वर्ष आउँछ, शेषलाई फेरि महिना, अब महिना ल्याउनु पर्यो, वर्ष आएपछि शेष रहन्छ, अब महिनालाई फेरि त्यो 12ले गुन्ने, त्यही सवर्णित भवगले भाग ल्याउने, महिना आउँछ। फेरि शेषलाई 30ले गुण्ने, किन 30 दिनको महिना हुन्छ, 30ले गुण्ने अनि सवर्णित भगौले भाग ल्याउने दिन आउँछ। यसरी वर्ष महिना दिन आउँछ। यहाँ आइसकेको छ, मैले हिसाब गरेको छु, तर त्यो अहिले मैले यहाँ यसको त कति आएको छ भनेदेखि मैले ल्याइराखेको छु, तर अब अहिले चाहिँ पछिल्लो भिडियोमा म गरेर देखाउँछु। अहिले चाहिँ आएको छ, कति आएको छ भन्दाखेरि भुक्त दशा आएको छ 7 वर्ष 8 महिना 3 दिन। यसको 7 वर्ष 8 महिना भुक्त आएको छ। भुक्त 7 वर्ष 7 वर्ष 8 महिना 3 दिन आएको छ। यसलाई 12 वर्षमा घटाएपछि राहु 18 वर्ष, सरी 18 वर्ष राहु हुन्छ। यो 18 वर्ष राहुमा घटाएपछि यो घटाउँदाखेरि भोग्य दशा हुन्छ 10 वर्ष 3 महिना 27 दिन। त्यसरी आउँछ। यो चाहिँ हिसाब गरेर देखाउँदाखेरि पढ्ने मान्छेले हिसाब गरेर देख्नुपर्छ, हेर्नुपर्छ। मैले अर्को भिडियोमा गर्छु। यो परमायु दशा भयो। अब यो परमायु दशा भयो। अब त्रिभागी दशा, यसैलाई त्रिभागी दशा बनाइन्छ। यसैलाई अब यो परमायु दशा यसरी गरियो। अब चाहिँ त्रिभागी दशा यसैमा लेख्छु मैले। त्रिभागी दशा, त्रिभागी दशा र परमायु दशाको आद्य दशा एउटै हो, राहु नै भयो। आद्य दशा राहु नै हो, राहु लेखिएछ, रा वृषम्भु। अब त्रिभागीमा वर्ष र महिना हुन्छन्, दुईटा हुन्छन्। अब 4 वर्ष 0 महिना सूर्य, 6 वर्ष 8 महिना चन्द्रमा, रवि वेद शून्य, चन्द्र षट वसु, भौमकेतु वेदनाग, राहु द्वादश शून्य, दिग अष्ट शून्य जीव, सौर द्वादश अष्टक, बुध रुद्र वेद, भौमकेतु वेदनाग, त्रयोदश वेद शुक्र। अब यसलाई जोड्ने, यो पनि अहिले परमायुको दशामा जोडेर जोड्ने हो। यो वर्ष यो महिना हो। 12 वर्ष 0 दिन। त्रिभागी भनेको के हो भनेदेखि 18 वर्ष राहु थियो पहिला पनि, अहिले 12 वर्ष हो। किन त्रिभागी भनेको दुई भागको एक भाग फालेको, तीन भागको एक भाग फालेर दुई भाग राखेको। 6 1 6, 6 दुना 12, 6 त्यहाँ 18 हुन्थ्यो। 6 दुना दुई भाग, तीन भाग लगाइयो, दुई भाग राखियो, 12 भयो। 6 12मा 6 फालियो, 18 भयो। त्यो सबैलाई त्यस्तै गरेर घटाएको। अब 120 हुने 80 हुन्छ, 40 दुना 80, 40 त्यहाँ 120, 40 आउँछ पुरा दशामा 120 हुने हो। त्यो त्रिभाग भनेको नामै त्रिभागी। अब यो अहिले विंशति थियो, अब यसलाई त्रिभागी भन्छु मैले, त्रिभागी दशा। अब 12 वर्ष 0 महिना, अब 8 वर्ष, 8 को 8, 12 10 22, 22 भयो। 8 8 16, 16 महिना भयो। 16 महिनाको 4 महिना यहाँ बाँकी रह्यो। अब वर्षमा गयो, 2 2 4 1 5, 2 1 3, 35 वर्ष। 4 4 8 महिना, 5 1 6 वर्ष, 6 4 1 3 1 4 वर्ष। अब 8 8 4 महिना, 16 महिना, 16 महिनाको 4 महिना यहाँ बाँकी रह्यो। 6 4 10, 11 को 1, हातलाई 1, 4 1 5, 51 वर्ष। त्यसपछि 4 4 8 वर्ष, 8 महिना, वर्ष नै महिना, 3 1 4 महिना, 4 वर्ष। अब 5 1 6, 64 वर्ष भयो, 64 वर्ष 8 महिना शुक्ल। अब 8 को 8, 4 4 8 को 8, 68 वर्ष भयो। अब 8 8 16 को 4 हातमा 1, 8 6 14, 15 को 5 हातमा 1, 6 1 7, 4 8 4 12 को 0 हातमा 1, 5 1 6, 6 4 10 को 0 हातमा 1, 7 1 8 80, 80 वर्ष हुन्छ। त्रिभागी 80 वर्ष ठ्याक्क भयो। ल त्रिभागी पनि भयो। त्रिभागीको प्राय भुक्त कटाउने चलन छैन, कटाउन यसको पनि मिल्छ, भुक्त यसको कटाउन मिल्छ। यसलाई चाहिँ घुम्ने तरिका त्यही हो, एउटै हो। यहाँ मैले भुक्त दशा कटाउने कुरा यहाँ प्रसङ्ग लामो गरिनँ। अब यो त्रिभागी पनि सकियो। अब योगिनीको दशा, योगिनी दशा म बनाउँछु। यो चिनामा लेख्ने योगिनी मैले यहाँ देखाएको मात्रै हो, चिना फटाफट लेखेर चाहिँ राख्नुपर्छ। यो चाहिँ चिना लेख्ने बेलामा गरिन्छ, यो चाहिँ भटाभट पहिले चाहिँ बनाएर राख्नु पर्दैन, चिना लेख्दै गयो त्यहाँ यो ठ्याकठ्याक्कै लेखेर भर्ने हो, यसरी जान्नुपर्छ पहिला। अब आयो योगिनी। योगिनीमा अब जन्म नक्षत्र सङ्ख्या, योगिनीको कुरा आयो, यो चाहिँ सकियो। अब यो चाहिँ यो मेटिदिनुहुन्छ सबै, अब यहीँसम्म मेटिदिनुहुन्छ। अब यहाँबाटै मेटिदिनु। अब विंशोत्तरीको कुरा मात्र थियो, अब योगिनीको कुरा आएपछि अब योगिनीलाई यसो कुनै पनि चाहिँदैन। योगिनीमा प्राय भुक्त कटाउने चलन पनि छैन, कटाउनु पनि मिल्छ, कटाए मिल्छ। योगिनीको सूत्र जन्म नक्षत्र सङ्ख्या सङ्ख्यामा प्लस 3 भागा 8 शेष बराबर आद्य दशा योगिनी। यो ज्योतिषीहरूले सबैलाई कण्ठै हुन्छ, यो चाहिँ केही मैले नौलो कुरो बताएको छैन। दोषे पिनाकी नयनै संयोजम वसुभिर भागमारेत योगिन्यस्तो समाख्याता शून्य पातेच सङ्कटा भनेको श्लोकले जन्म नक्षत्र सङ्ख्या भनेको अब यहाँ 24 शतभिषाको सङ्ख्या 24 हो। 24मा 3 जोड्दाखेरि प्लस 3 जोड्दाखेरि कति भयो? 24 3 27, 27 हो। 8ले भाग गर्दाखेरि कति भयो? भागा 8। अब 8ले भाग गरेपछि शेष कति रह्यो? 8 त्यहाँ 24, शेष रह्यो 3, शेष 3 रह्यो। 3 रहेपछि के भयो भनेदेखि मङ्गला पिङ्गला धानिका भ्रामरी भद्रिका भनिन्छ। मङ्गला पिङ्गला, ल पिङ्गला चाहिँ एउटा चाहिँ पिङ्गला, धानिका, भ्रामरी, भद्रिका, उल्का, सिद्ध, सङ्कटा, यसरी 8वटा हुन्छन्। सङ्कट यसरी हुनेमा मङ्गला 1 वर्ष, पिङ्गला 2 वर्ष, धानिका 3 वर्ष हुन्छ। तर यहाँ मङ्गला लेख्न पाइएन। किन पाइएन भन्दा आद्य दशा त 3 छ, 3 नम्बरको छ। 3 नम्बरको हुनाले मङ्गला पिङ्गला धानिका, धानिका गयो। अब यो धानिका सुरु गर्नुपर्छ। धानिका, यो धानिका सिरानमा आउँछ। यहाँ आयो धानिका, मङ्गला पिङ्गला धानिका, भ्रामरी, भद्रिका, उल्का, सिद्ध, सङ्कटा। अब मङ्गला पछाडि आएको मङ्गला पिङ्गला धानिका। अब धानिका यहाँ दोहोरियो परेन, यहाँ धानिका यहीँ माथि छ। धानिका 3, भ्रामरी 4, भद्रिका 5, उल्का 6, सिद्ध 7, सङ्कटा 8, मङ्गला 1, पिङ्गला 2। अब फेरि यो पनि जोड्ने नै हो, कोठा जस्ता हुन्छन्, तिनीहरूमा कोठा हुन्छन्, ती कोठामा जोडेर लेख्ने। अब दुईपटक दुई आवृत्ति जोडिन्छ, एक आवृत्ति मात्र नजोड दुई आवृत्ति जोडिन्छ यसलाई। अब 3 भयो, 4 3 7, 7 5 12, 12 6 18, 18 7 25, 25 8 33, 33 1 34, 34 2 36, 36 2 3 39, 39 4 यो माथि नै जोड्ने हो, 4 3 भनेपछि 43, 48, 5 3 48, 48, 54, 8 6 54, 54 7 61, 61 8 69, 70, 72। पहिला 36 हुन्छ, त्यहाँबाट अर्कोपटक 72 हुन्छ, 36 दुना 72। यसरी चाहिँ अब योगिनी दशा हुन्छ। अब योगिनी दशा यसरी हुन्छ। यो योगिनी दशा पनि लेख्नुपर्छ। कलिकाली विशेषण विचार्य योगिनी दशा तस्य विज्ञान मात्रेण फलम वाच्य शुभाशुभम भनेर पनि भनेको छ। त्यस कारणले कलीमा योगिनी दशाको बढी प्रभाव पर्छ। किन पर्छ भन्दाखेरि यो चाहिँ स्त्री दशा हो, तान्त्रिक दशा पनि भन्छ यसलाई। तान्त्रिक दशा, अब परमायु दशा वैदिक हो भने यो तान्त्रिक दशा हो। वैदिकको भन्दा तान्त्रिकको पालो छ। यो कली हो नि, यो त कलियुगमा, यस कारणले यसको फल बढी सटिक लाग्ने भएको हुनाले यो योगी दशा चाहिन्छ। यसमा चाहिँ भुक्त कटाउन पनि मिल्छ, तर प्राय कटाउने चलन छैन। विंशोत्तरीमा कटाउनै पर्छ, त्रिबाही र योगिनीमा कटाउन पनि कसैले कटाउँछ कसैले कटाउँदैनन्, यो आफ्नो आफ्नो मत हुन्। यो योगिनी दशा यसरी जान्छ 36 72। अब यसमा 72 वर्षभन्दा माथि बाँच्यो भनेदेखि गर्ने भन्ने कुरा होला। 72 वर्षभन्दा माथि त बाँचिहाल्छ, 72 फेरि जोड्ने, अब 17 चाहिँ 5 75, 75 4, अब 79, 79 84, 84 6 90, 97, के हो बिग्रियो क्या, 72 73 74 75 6 77 79 80 81 82 83 84 6 90, 90 7 97, 97 र 8 15, 105, 105, 105 र 106, 106, 108, 108 वर्ष हुन्छ। 36 दुना 72, 36 त्यहाँ 108। यसरी पनि जोडेर ल्याउन सकिन्छ। 72 वर्षभन्दा बढी चिनामा प्रायः लेखिएको हुन्न, तर यो दोहोरिएर त्रिबल भएर पनि फेरि आउँछ। त्यस कारणले यो 108 वर्षसम्म पनि बनाउन सकिन्छ। अझै बढी बाँच्यो भने फेरि दोहोऱ्याएर पनि सकिन्छ। 108 वर्षभन्दा 109-10 वर्ष बाँच्ने मान्छेको के लाग्छ भन्दाखेरि फेरि धानिका फेरि दोहोरिएर आउँछ। अब यसको के भयो भन्दाखेरि पहिला 3 वर्षमा धानिका थियो, त्यहाँ 7 वर्षमा ब्राह्मणी भयो, 3 वर्ष काटेपछि 7 वर्ष ब्राह्मणी, 12 वर्षसम्म भद्रिका, 18 वर्षसम्म उल्का, यही रूपले अब फेरि चाहिँ 36 वर्षसम्म पिङ्गला, त्यहाँ 36 वर्षबाट फेरि धानिका लायो 39 वर्षसम्म। अब यस्तै यस्तै गरेर फेरि यहाँ पनि 72 वर्षसम्म पिङ्गला, 72 वर्ष र 75 वर्षसम्म फेरि धानिका, यसरी चाहिँ हेर्ने बेला। अब यो पनि योगिनी दशाको कुरो पनि भयो। यो भिडियो लामो भन्दा छोटो बनाएको राम्रो हुन्छ। अब यो भाग 4 हो। अब भाग 5 मा भुक्त, यो विंशोत्तरीको भुक्त राम्रोसँग हिसाब गरेर देखाएर मैले अर्को भिडियो बनाउँछु। भुक्त भोग्य दशा, भुक्त भोग्य दशा कसरी ल्याउने हो भन्ने कुरा कसैलाई लागेको छ भनेदेखि भुक्त भोग्य दशा ल्याउने तरिका म अब अर्को भिडियोमा बनाउनेछु भन्दै यो भिडियो यहीँ पूर्ण विराम दिन्छु। यदि यहाँहरूलाई राम्रो लाग्यो, ठिक लाग्यो भनेदेखि सब्सक्राइब गरेर बेल आइकन दबाएर त्यसपछि लाइक गरेर कमेन्ट गरेर त्यहाँ केही राम्रो लाग्यो कि लागेन त्यो पनि लेखेर छोड्नु हो भने यो भिडियो तपाईँहरूका सामने फेरि अरू भिडियो, यस्ता नयाँ भिडियोहरू अरू तपाईँहरूका हातमा आउनेछन्। मैले चाहिँ अब ज्योतिषकै भिडियो मात्रै राखिरहन्छु प्रायः। अब एक दिन दुई दिन बिराएर ज्योतिषका भिडियोहरू मैले अब यो चिना लेखन सकिएपछि मुहुर्तसँग सम्बन्धित, फलितसँग सम्बन्धित कुराहरू फेरि आइरहनेछन्। अब केही समय रोकिएको थियो भने अब फेरि निरन्तर ज्योतिषका भिडियो आउँछन्। जय हो।